नमस्कार सबैजनालाई, म डाक्टर प्रमिता तामाङ। सो आज कुरा गरौँ हामी यो औषधिको बारेमा है त। यो औषधि चाहिँ हजुरको भाइटामिन डीको झोल औषधि हो, जुन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ बच्चाको लागि। यो औषधि कहिलेसम्म खुवाउने, किन खुवाउने र कति मात्रामा खुवाउने भनेर चाहिँ आज हामी कुरा गरौँ है त। यो औषधि हो हजुरको भाइटामिन डीको झोल औषधि, जुन चाहिँ बजारमा 400 इन्टरनेसनल युनिट र 800 इन्टरनेसनल युनिटमा उपलब्ध हुन्छ है। If 400 international unit हजुरले लिनुभएको छ भने 1 ml खुवाउन पर्ने हुन्छ र 800 इन्टरनेसनल युनिट किन्नुभएको छ भने 0.5 ml मात्र खुवाउन पर्ने हुन्छ। र कहिलेसम्म खुवाउने भन्दाखेरि चाहिँ हजुरको 1 वर्षभन्दा मुनिको सम्पूर्ण बच्चाहरूलाई खुवाउनु पर्छ है, र दिनको एकचोटि खुवाउनु पर्छ। किन खुवाउने त? भिटामिन डी भनेको चाहिँ हामीले घामबाट पनि पाउँछौँ र यो औषधिबाट पनि भयो होइन। किन खुवाउने भन्दाखेरि चाहिँ भाइटामिन डीको काम भनेको के हो भन्दाखेरि रगतमा क्याल्सियम बनाउनको लागि चाहिँ भाइटामिन डीले हेल्प गर्छ र क्याल्सियमले चाहिँ हजुरको बच्चाको हड्डी र दाँतलाई बलियो बनाउनलाई हेल्प गर्छ है। बच्चाको हड्डी दाँतहरू भर्खरै विकास हुने क्रममा हुन्छ र त्यही बेला नै हामीले क्याल्सियमको कमी हुन दिनु हुँदैन। क्याल्सियमको कमी भयो भने चाहिँ यसको थुप्रै नकारात्मक असरहरू पर्न सक्छ, जस्तै बच्चाको हड्डी कमजोर हुने, बच्चाको हड्डी राम्रोसित विकास नहुने, सानो चोटपटकले पनि फ्र्याक्चर भइहाल्ने, भाँचिहाल्ने र हड्डीहरू चाहिँ नि आफ्नो हुनुपर्ने आकारभन्दा फरक आकारको चाहिँ हड्डीहरू विकास हुने यस्तो समस्याहरू आउन सक्छ र दाँत पनि राम्रोसित विकास नहुने, दाँत कमजोर हुने, भाँचिने यस्तो समस्याहरू आउन सक्छ है त। त्यसैले यो औषधि चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। यो औषधिको बारेमा चाहिँ हरेक नयाँ पेरेन्ट्सहरूले, न्यू पेरेन्ट्सहरूले र घरमा बच्चा बच्ची स्याहार सुसार गर्ने हरेक व्यक्तिले चाहिँ यो औषधिको बारेमा जानकारी लिनुपर्छ भनेर भन्न चाहन्छु है त। खोलेर पनि देखाउँछु है त। यो औषधि हजुरको भित्र यस्तो झोल औषधि हुन्छ है। हेर्नुहोस् त, मसँग चाहिँ अहिले 400 इन्टरनेसनल युनिटवाला औषधि छ र हामीसँग चाहिँ यहाँ एउटा ड्रपर पनि हुन्छ है। यो ड्रपरमा चाहिँ हजुरलाई यहाँ क्यालिब्रेट गरेको हुन्छ, 0.5, 1 ml, 0.25 भनेर होइन। सो मसँग चाहिँ अहिले यहाँ 400 इन्टरनेसनल युनिटको छ नि त, त्यसैले मैले चाहिँ 1 ml खुवाउन पर्ने हुन्छ। इफ म फेरि दोहोऱ्याउँछु, हजुरहरूसँग 800 इन्टरनेसनल युनिटवाला झोल औषधि छ भने चाहिँ हजुरले यहाँ नापेर हजुरले 0.5 ml मात्रै खुवाउनु पर्ने हुन्छ है त। ल, thank you.